बाबु कतिमा पढ्नुहुन्छ?
म 6मा पढ्छु।
आज धरानका मेयर हर्क साम्पाङज्यू तपाईँहरूको बजारमा आउनु भएको छ, कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ, धनकुटाको यसरी नै प्रगति हुँदै गयोस्।
हजुर, हर्क साम्पाङ मेयर साहबको ज्यूको बारेमा तपाईँले केही सुन्नुभएको थियो भन्दा अगाडि?
अब यहाँ सुनिरहेको थिएँ, धेरै नै सुनेको हो।
लु भन्नुहोस् त, केही सुन्नुभएको थियो?
धरान, म धरान जाँदाखेरि त्यतिखेर एउटा ठाउँमा चर्पी गरेर त्यहाँ एउटा ठाउँ छ घुम्तीमा, अहिले त्यहाँ पोस्ट बनिरहेको छ, अनि त्यसकै तल पाइपहरू थियो, अनि चर्पी गर्दाखेरि पानी भर्दाखेरि फोहोर पानी आउँथ्यो।
हो, पाइप
अहिले त्यो नि निषेध गरेर त्यहाँ कसले नै गर्न पाइँदैन।
सफा छ अहिले।
अनि त्यहाँदेखि धरानमा पहिला पानीको मात्रा एकदमै थोरै हुन्थ्यो, अहिले कोका कोला खोलाको पानी लिएर उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
हो, कोका खोला।
म आफ्नो नेपालको लागि प्राउड गर्छु।
तपाईँ अनि हर्क साम्पाङ मेयरज्यूको बारेमा यति विज्ञ कसरी हुनुभयो, यसरी कसरी थाहा पाउनुभयो तपाईँले?
मेरो बाबा चाहिँ अहिले जहिले समाचार हेरिरहनुहुन्छ होइन, अनि मलाई नि त्यहाँबाट कुनै ज्ञान लिन सक्छु भनेर म नि कहिलेकाहीँ हेर्छु।
हजुर, ए कहिले काहीँ। तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म 6 क्लासमा
तपाईँको उद्देश्य पढेर के हुने थियो, के हुनेछ?
साइन्टिस्ट हुने थियो। अब त्यो भएन भने म पोलिटिसियन बन्छु उहाँ जस्तै, र आफ्नो देशको लागि निकै
स्वतन्त्र। अनि के पोलिटिसियन राजनीतिज्ञ बनेर तपाईँले धनकुटालाई के बनाउन चाहनुहुन्छ?
स्वतन्त्र। म धनकुटा मात्र होइन, अरू थुप्रै विगतहरू नराम्रो ठाउँहरूमा पनि म
श्रमदान गर्नुहुन्छ तपाईँ?
गर्छु।
गर्नुहुन्छ है। श्रमदान मार्फत देश बनिन्छ भन्ने विश्वास त हुनुहुन्छ?
विश्वास छ।
यो के के कुराले तपाईँलाई एकदम विश्वास जाग्यो श्रमदानबाट देश बन्छ भन्ने कुरामा?
यस, उहाँ जस्तै थुप्रै अन्य नेताहरू नि हुन्छ, जस्तै बालेन हुनुभयो, अन्य अझै को को हुनुहुन्छ, उहाँहरूले नि धेरै राम्रो गर्नुभएको छ। तर अरू सरकारहरूले चाहिँ उहाँहरूको कुरै सुन्नुभएको छैन, आफ्नो नै जानुहुँदैछ, जो त्यो नराम्रो पोइन्ट हो।
छैन। अहिलेको सरकारले गरेको कामहरू ठिक छ होइन?
ठिक छ, एकदम ठिक छ।
अहिलेको सरकार जुन चलिरहेको होइन?
अहिलेको त केही नै ठिक छैन। केपी बा त एकदम के भन्नु, म एमाले, तर मलाई केपी बा चाहिएन।
वाउ, तपाईँ अहिलेदेखि एमाले र पनि केपी बा मन पर्दैन।
हजुर, मन पर्दैन।
ल हेर त बा, उहाँ एमाले तर पनि केपी बा मन पर्दैन अरे ल उहाँलाई। ल तपाईँलाई
को कसै नेता मनपर्छ त्यसो भए?
मलाई बालेन मनपर्छ, उहाँ त मेन हुने नै भयो होइन। प्रचण्ड सर अहिले त्यस्तो त राम्रो लाग्दैन। अझै सुभाष नेम्वाङको छोरा पनि एकदम राम्रो हुनुहुन्छ, इलामबाट निर्वाचित हुनुभयो भने म एकदम खुसी हुन्छु।
हो
ओहो, भनेपछि सबै थाहा छ भाइलाई लगभग अलिअलि होइन?
हजुर, थाहा छ।
तपाईँलाई पोलिटिसियन बन्ने लक्षण त अहिले नै देखिसक्यो। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 6 क्लासमा पढ्छु।
र अहिले यतिको तपाईँलाई नलेज राख्नुहुन्छ भने त अब अझै पढ्न धेरै बाँकी छ होइन?
हजुर,
इन्जिनियर हजुर, त्यही त उहाँले हर्क साम्पाङ चाहिँ कसरी रेडियो टेलिभिजनबाटै मात्र चिन्नुभयो होला होइन हर्क साम्पाङलाई?
होइन, सुरुमा त पहिला अरू मेयरहरूको बारेमा मलाई धरानको मेयरको बारेमा केही पनि थाहा थिएन होइन।
हजुर,
अब उहाँले एकदम ठुलो काम गर्नुभयो, धेरै फेमस नि हुनुभयो, म एकदम प्राउड नि गर्छु उहाँको होइन। त्यसैले मलाई त्यहाँबाट थाहा भएको।
ए
अनि बाबु, यो अघि मेयर साहबले तपाईँको कपीमा लेख्नु भएको छ नि,
यो के लेखिदिनु भयो, के लेखिदिनु भएको छ है?
Be positive Harka Sampang, mayor of Dharan.
A be पोजिटिभ।
अब यो कागज तिमी के गर्छौ?
के गर्ने यो अब यो ल
म यसलाई अझै यहाँ के भन्छ डिजाइन थप्छु अनि राख्छु घरमा।
फ्रेमिङ गरेर राख्ने कोठामा है।
हजुर, हुन्छ।
ल तपाईँको उद्देश्य पनि भोलि पर्सि हर्क साम्पाङ जस्तै कार्य गर्ने उद्देश्य छ देश बनाउनुको लागि।
हजुर,
काम गर्नुपर्छ नि फेरि, भिडमा गरेर सक्नुहुन्छ?
हुन्छ हुन्छ, म त सबै गर्छु।
सबै गर्नुहुन्छ है।
हजुर,
भने अहिलेको नेताहरूले नगरेर देश नबनेको हो त?
हो हो, त्यो चाहिँ हो, मान्छु म।
हो, देश बनाउन श्रमदान गर्नै पर्छ। ल तपाईँको शुभ नाम राखिदिनुहोस् त फेरि।
मेरो नाम निस्चल श्रेष्ठ, म धनकुटा बोर्डिङ स्कुलमा 6 क्लासमा अध्ययन गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। ल हेर्नु त, यति सानो भाइले यति प्राउड फिल हुन्छ हामीलाई। ल यो धनकुटा बजार प्रवेश गर्नुभन्दा अगाडि नै धनकुटा वासीहरूले यहाँ सुरुमै तल नै स्वागत गर्दै हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूको हातमा बिरुवा लगाइदिनु भएको छ र यो बिरुवा चाहिँ अब वृक्षारोपण गरेर मात्रै सुरु हुने। ल औपचारिक कार्यक्रम चाहिँ यो वृक्षारोपण गरेर सुरुवात गर्ने भनेर चाहिँ यहाँका महानुभावहरूले चाहिँ हात हातमा चाहिँ बोट बिरुवाहरू दिएर चाहिँ अब यो वृक्षारोपण गरेर चाहिँ सञ्चालन गर्ने, वृक्षारोपण गरेर कार्यक्रम सुरुवात गर्ने। ल यो वृक्षारोपण गरेर चाहिँ कार्यक्रम स्थल जाने भन्ने कुराले अहिले हामी वृक्षारोपण गर्नतिर लाग्दैछौँ।
यसरी वृक्षारोपण गरेर मात्रै कार्यक्रम सुरुवात गर्ने भनेर चाहिँ यहाँ केही बोट बिरुवाहरू चाहिँ रोप्नको लागि लागिरहेको छ र ढोल झ्याम्टा बजाएर चाहिँ स्वागत गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो कुनै पनि शुभ कार्य गर्दाखेरि बोट रोपियो भने, वृक्षारोपण गरियो भने यसको शुभ सङ्केत हुन्छ भनेर होला यहाँका महानुभावहरूले वृक्षारोपण गरेर चाहिँ मात्रै कार्यक्रम स्थल जाने भन्ने कुरा राख्नु भएकोले अहिले हामी अलिकति रोडदेखि थोरै माथि वृक्षारोपण कार्यक्रममा लागिरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले धनकुटा बजार प्रवेश गर्नु अगाडि, कार्यक्रम स्थल जानुभन्दा अगाडि थोरै वृक्षारोपण गरेर कार्यक्रम स्थल जाने भन्ने कुरा राख्नु भएकोले हामीले बाइक पार्किङ गरेर अहिले वृक्षारोपण स्थलतर्फ लाग्दैछौँ। यो पारी देखिएको बजार धनकुटा बजार हो। आज कार्यक्रम यहीँ बजारको टुडीखेलमा हुने कुरा छ। ल शुभ कार्य चाहिँ वृक्षारोपणबाट गर्ने भनेर मेयर साहबको हातबाट चाहिँ र सम्पूर्ण श्रमदाताहरूको हातबाट यहाँ वृक्षारोपण गर्नको लागि धरानदेखि आउनुहुने साथीहरू र धनकुटा, तपाईँ हजुर धनकुटा हजुर हुन्छ, धरानदेखि नि उहाँ धनकुटादेखि आउनुहुनेहरू साथीहरू, धरानदेखि आउनुहुने साथीहरू, ल संयुक्त रूपमा ल बोजू धनकुटादेखि नै हुनुहुन्छ है वृक्षारोपण गर्नलाई?
म धरान।
हजुर धनकुटादेखि है। कस्तो लागिरहेछ आज धरानका मेयरज्यू हर्क साम्पाङज्यू यहाँ आउनु भइरहेछ है, एउटा टिम गठन गर्नको लागि कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
एकदम राम्रो एकदम
यो ऐतिहासिक क्षण हो है।
हजुर
जय श्रमदान भन्न चाहन्छु म।
हजुर, अब धनकुटामा पनि हर्क साम्पाङ अरूले टिम आज गठन हुँदैछ है, तपाईँहरूको साथ समर्थन त रहिरहन्छ र श्रमदान मार्फत अब देश बनाउनु पर्छ होइन?
हजुर बिल्कुल 100मा 200% हामी समर्थनमा छौँ।
हो, अब देश गफले बन्दैन होइन, कुर्सीमा बसेर गफ गर्ने नेताहरूको दिन गयो।
गफले बन्दैन। बिल्कुल गए
अब तपाईँको भाषा, तपाईँको शब्दमा दुई शब्द राखिदिनुहोस् न, हर्क साम्पाङ कस्तो व्यक्तित्व हुनुहुन्छ?
हर्क साम्पाङ अब सबैले भनिरहेछन् भूमिपुत्र हो होइन।
हजुर हजुर
100मा 200% हामी धनकुटेवासी पनि समर्थनमा छौँ।
हजुर,
यस्ता एउटा जनप्रतिनिधि हामीलाई पनि चाहिन्छ र धनकुटा पनि यस्ता जनप्रतिनिधि र मेयर साहब यस्तो आउनुपर्छ भन्ने हाम्रो धनकुटेवासीको चाहना हो।
चाहिन्छ। हजुरको अलिकति परिचय राखिदिनुहोस् न।
मेरो भोगेन्द्र राई, म 20 वर्ष इन्डियन आर्मीमा नोकरी गरेर आएको, रिटायर।
हजुर, ए हजुर हजुर, इन्डियन आर्मी हुनुहुन्छ।
हजुर सर, म 10 वर्ष भयो पेन्सन आएको।
हजुर हजुर, धनकुटा यहीँ कति नम्बर?
म यहाँ हाम्रो मेरो यहाँ 7 नम्बर वडा सौदेशी टोल।
हजुर 7 नम्बर। हस् हस्, धन्यवाद है। ल अब यसरी श्रमदानबाट बाजे पनि आइरहनु भएको छ, आज श्रमदानमा जोडिन आँट्नु भएको छ।
हजुर, thank you.
यो वृक्षारोपण कस्तो अनुभव भइरहेछ बाजे?
खै अब कस्तो गर्दैछ, अब म त बुढो मान्छे, अब यसो हेरी मात्रै दिन्छु।
होइन हजुर, हेरेर पनि धेरै कुरा बुझिन्छ होइन।
हजुर
अहिले धरानका मेयर हर्क साम्पाङज्यू यहाँ तपाईँहरूको बजार धनकुटामा आइसकेको छ।
हजुर,
धरानको मेयर हर्क साम्पाङज्यूको बारेमा केही त सुन्नु भएको छ?
सुनेको छु मैले, एकदम
हजुर हजुर, कस्तो लाग्छ, कस्तो व्यक्तित्व लाग्छ उहाँ तपाईँलाई?
एकदम एकदम ठिक लाग्छ नि।
हजुर
तर जुन चाहिँले राम्रो गर्यो त्यसैले डाउन गर्ने मान्छे चाहिँ पनि हुँदो रहेछ भन्नु न,
हुन्छ, त्यो त अब राम्रो बिच पनि नराम्रो त हुन्छ नि है।
त्यही त भनेको त।
ल ठिकै छ है। ल अब हामी अलिकति वृक्षारोपण गरेर मात्रै कार्यक्रम स्थलमा जाने र माथि पुगिसक्नुभयो।
हजुर।
म अलिकति प्रतिक्रिया लिने क्रममा ढिलो भइसकेको छु। ल म पनि अब वृक्षारोपण स्थलमा पुगेर चाहिँ तपाईँहरूलाई
अनि यो के हो तपाईँको टुँडिखेल पनि जानुपर्ने?
टुडी यहाँ अब वृक्षारोपण गरेर अनि त्यसपछि टुडीखेल जाने रहेछ।
यहीँबाट अनि डाइरेक्ट बिदाबारी गर्ने कि उता जानुपर्छ?
हजुर होइन, त्यहाँ कार्यक्रम हुन्छ, टुडीखेलमा कार्यक्रम हुन्छ।
ए ल ल।
ल हेर्नुहोस् त, लामबद्ध रूपमा यो वृक्षारोपणको लागि मात्रै हो।
अनि
अहिले टुडीखेलमा त हजारौँ श्रमदातादेखि लिएर हजारौँ समर्थकहरूको भेला भइरहेको छ भन्ने कुरा पनि हामीले सुनिरहेछौँ।
यहाँसम्म के भने नि एउटा कुरो सबभन्दा अब ज्येष्ठ चाहिँ मै होला यहाँ धनकुटामा, यो भित्रमा यो धेरै पुगेको छैन, 8-2 मात्रै पुगेको छु।
हजुर हजुर, कति वर्ष हुनुभयो हजुर? 82 है।
हजुर
हजुर ल हेर्नुहोस् त, तपाईँ यो उमेरमा पनि धरानका मेयर हर्क साम्पाङज्यूले गरेको अभियान चाहिँ अब देशभर चल्नुपर्छ, यसरी नै देश बढ्छ भन्ने पक्षमा हुनुहुन्छ होइन?
हजुर, मैले पक्का अनि अरू अनि फाल्टो जग्गामा चाहिँ हेरेको छुइनँ, अब एउटा मोबाइलमा चाहिँ देखेको, अब कस्तो छ हेर्नु पर्यो भनेर म
हो, अब धरान आएर पनि तपाईँले हेर्नुभयो भने त्यो धेरै कुराहरू बनेको छ होइन?
होइन मेरो भन नि हेर्नु भनेर म अस्ति धेरै बसेँ छोरीको घरमा, अनि झन् एक महिना बसेँ।
ए धरानमा पनि बस्छ, ए हेर्नुभयो।
अब हर्क साम्पाङको अनुहार हेर्नुपर्ने भन्दै बसेँ, को हो अब के चिन्नु।
अब आज तपाईँकै सहरमा तपाईँकै बजारमा आउँदैछ है।
हजुर हजुर हजुर, हस्।
हस् त बाजे है, हस् हस्। ल हेर्नुहोस् त, 82 वर्षीय बाजे।
अनि हजुरको चाहिँ।
र यो भिर पाखामा धरानका मेयर हर्क साम्पाङज्यू वृक्षारोपण गरेर फर्किसक्नु भएको छ। ल यो पाखैभरि वृक्षारोपण गरेर चाहिँ आजको कार्यक्रमको सुरुवात हुनुभन्दा अगाडि वृक्षारोपण गरेर चाहिँ बृहत श्रमदाताद्वारा वृहत वृक्षारोपण गरेर चाहिँ आजको कार्यक्रम सुरु हुनेवाला छ। ल धरानका मेयरज्यू हर्क साम्पाङज्यू वृक्षारोपण गरेर फर्किसक्नु भएको छ भने ल हेर्नुहोस्, यसरी हजारौँको सङ्ख्यामा चाहिँ श्रमदानबाट फर्की श्रमदाताहरूले चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ। ल यो कार्यक्रम स्थल जानुभन्दा अगाडि धनकुटा बजारभन्दा अलिक केही तल पाखामा वृक्षारोपण गरी आउँदा आउँदै बाटोमा आउँदा आउँदै पाखामा वृक्षारोपण गरेर मात्रै श्रमदान गरेर मात्रै मेयर हर्क साम्पाङज्यू कार्यक्रम स्थलतर्फ अब लाग्ने भनेर अगाडि लाग्नु भएको छ। अब ल हेर्नुहोस्, ठ्याक्कै यो एलम्बर पार्क, धनकुटाको एलम्बर पार्कमा आइपुग्नु भएको छ।
भविष्यको राजा हर्क साम्पाङ रिभोल्युसन नै हो भन्ने लागिरहेछ। तपाईँले हामीले सबैले चाहिँ प्रयास प्रार्थना गरौँ।
एलम्बरको दर्शन गरेर हेर्नुहोस्, यो धनकुटाको टुडीखेलमा हामी प्रवेश गरिसकेका छौँ र अहिले यसरी मेयर हर्क साम्पाङज्यूको स्वागतको लागि निशान जागरक महिला नौमती बाजा समूहले चाहिँ स्वागत गरिराख्नु भएको छ। ल हेर्नुहोस्, मेयर साहब पनि प्रवेश गरिराख्नु भएको छ। यसरी नौमती बाजा बजाएर चाहिँ
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी र सञ्चारकर्मी, सुरक्षा निकायज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट नमस्कार सहित श्रमदान।
र यो धनकुटाको टुँडिखेलमा अहिले जम्मा भैरो कार्यक्रम सुरुवात भइसकेको छ। र यहाँ विभिन्न ठाउँबाट यहाँ धनकुटे निवासीहरू टुँडिखेलमा आउने क्रम जारी छ। ल यसरी चाहिँ मैले यो मञ्चमा हेर्नुहोस्, यो नौमती बाजा बजाएर यो हेर्दै बाजा देख्नु बित्तिकै मैले अघि लाइभ मार्फत पनि देखाएको थिएँ। यस्तो बाजाहरू बजाएर उहाँहरूले बजाइदिनु भएर चाहिँ स्वागत सम्मान गर्नुभएको छ। ल यो।
हामी यो हाम्रो युद्ध भनेको देश बनाउनको लागि हो। हामीले कसैलाई गाली गरेर, कसैलाई आरोप प्रत्यारोप लगाएर, कसैलाई मनपरी ढङ्गले जेलमा कोचेर हामीले यहाँ कसैलाई अन्याय अत्याचार गर्नु छैन। हामीले अब यो देश बनाउनको लागि र देशमा श्रमबाट पनि परिवर्तन ल्याउन सकिन्छ, श्रमबाट पनि विकास गर्न सकिन्छ भन्ने हर्क साम्पाङ रेभोल्युसन जुन एउटा बिहानी नेपालमा तयारी हुँदैछ र बिहानीको झुल्के घाम जस्तो झुल्केर आउँदैछ, यो नेपालमा मात्र होइन विश्वले अहिले निहालिराखेको अवस्था छ। र श्रमदानबाटै नेपालमा पहिलो मेयर ओर्लेको राख्न सफल पनि हुनुभएको छ हर्क साम्पाङज्यू। यो ताजा इतिहास हो, कुनै बनावटी इतिहास होइन। तर हामीले अब आउँदा दिनमा।